नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युध्दकाण्ड सर्ग-०९। विभीषण सीतालाई पठाइदिने सल्लाह दिन्छन्। यसपछि निकुम्भ, रभस, महाबली, सूर्यशत्रु, सप्तघ्न, यशकोश, महापर्श, महोदर, अग्निकेतु, दुर्धर्ष, रश्मिकेतु, रावणको महाबली छोरो इन्द्रशत्रु, प्रहस्त, विरूपाक्ष, महाबली, वज्रदंष्ट, धूम्राक्ष, निकुम्भ, दुर्मुख आदि गरिएका राक्षसहरू परिध, पट्टी, शूल, प्रास, परशोध, धनुबाण, बडो तिखो धार भएको तरबार इत्यादि हात हतियारले महातेजस्वी अग्निझैँ प्रज्वलित भई रिसले उफ्रिँदै रावणलाई भन्न लागे, आजै हामी राम, लक्ष्मण, सुग्रीव र हाम्रो लङ्कापुरीलाई उजाड गराइदिने दुर्बल हनुमानलाई मारिदिन्छौँ। यसपछि विभीषण यी वीर अस्त्रधारीहरूलाई रोकेर तथा यिनीहरूलाई आफ्नो आफ्नो ठाउँमा बसालेर हात जोडिकन रावणलाई भन्न लागे, प्रभु, साम, दान, भेद यी तीन उपायले जुन काम सिद्ध हुन सक्दैन त्यसलाई सिद्ध गर्नका लागि पराक्रमको प्रयोग गर्नुपर्दछ भन्ने नीति शास्त्र जान्नेहरूको भनाइ छ। जो शत्रु असावधान छ, जो अरू अरू काममा लागेको छ र रोगादि गरिएका विपत्तिमा परेको छ, यिनीहरूको अवस्था राम्रो गरी विचार गरेर उचित प्रकारले यिनीहरूमाथि पराक्रमको प्रयोग गर्यो भने अवश्य काम सफल हुन्छ। तर तपाईहरू जसको विषयमा विचार गरिरहनु भएको छ ती रामचन्द्र त सावधानी साथ विजयका लागि कम्मर कसेर फौज साथमा लिई आइरहेका छन्। यिनले रिसलाई जितेका छन्। यस्तालाई जित्ने साहस तपाईहरूले कसरी गर्न सकेको होला? नद नदीहरूका स्वामी भयङ्कर समुद्रलाई पार गरेर यहाँ आउन सक्ने हनुमानको वेगलाई के कसैले थाहा पाउन सक्दछ अथवा कल्पनासम्म पनि गर्न सक्दछ? हे राक्षस हो, जुन शत्रुको फौज र पराक्रम आफ्नोभन्दा बढ्ता छ त्यस्ताको कदापि सहसा तिरस्कार गर्नु उचित छैन। यी यशस्वी रामचन्द्रले पहिले राक्षस राजको के अपराध गरेका थिए कि यिनले जनस्थानबाट उनकी स्वास्नीलाई हरेर ल्याए? रामले खरलाई मारे भनौँ भने पनि यसमा उनको केही दोष छैन, कारण पहिले खर नै उनलाई मार्न भनी अघि सरेको हो। सामर्थ्य अनुसार आफ्नो प्राणको रक्षा गर्नु त सबैको कर्तव्य हो। अतएव आत्मरक्षाका लागि रामले खरलाई मारे त के बेजाय गरे? खर दूषणादिलाई मारेका साटो फेर्न सीताजीको हरण गरेको हो भने त यस कामले हामीमाथि ठुलो आपत्ति आइपर्नेछ। अतएव हामीले यिनलाई यहाँबाट पठाइदिनमै बेस होला। व्यर्थमा कलह गर्नाले के फाइदा? धर्मात्मा तथा पराक्रमी ती रामचन्द्रसँग व्यर्थमा वैरभाव राख्नमा उचित पर्दैन। तसर्थ सीतालाई रामकहाँ पठाइदिनुहोस्। हात्ती, घोडा तथा अनेक रत्नले भरिपूर्ण भएको यस लङ्का नगरीलाई रामले आफ्ना बाणद्वारा नष्ट नपार्दैमा यिनी कहाँ सीतालाई पठाइदिनु पर्दछ। विशाल अजेय डरलाग्दो बानरी सेनाले हाम्रो लङ्कालाई छ्यान्न ब्यान्न नपार्दैमा हामीले सीतालाई फर्काइदिनु पर्दछ। आफ्नै खुसी राजीसँग रामकी प्राण प्यारी सीतालाई फर्काइदिनु भएन भने त यो तपाईँको राजधानी तथा यी सबै सुरा राक्षसहरू नष्ट हुनेछन्। तपाईँको भाइ हुनाले मैले तपाईँको भलो हुने यो तथ्य कुरा बिन्ती गरेको हुँ। जनी गर्नुहोस्, मैले भनेको कुरा मान्नुहोस्। सीतालाई रामको हातमा सुम्पिदिनुहोस्। तपाईँको वधका लागि राजपुत्र रामले शरद ऋतुका सूर्य समानका चहकिला तिखो धार भएका अतिशय बलिया अमोघ बाणको प्रहार गर्नुभन्दा अगाडि नै उनको हातमा सीतालाई सुम्पिदिनुहोस्। सुख र धर्मलाई नाश गर्ने रिस छोडिदिनुहोस्। प्रेम र कीर्तिलाई बढाउने धम्मको ग्रहण गर्नुहोस्। तपाईँले खुसी राजीसँग सीतालाई उनी कहाँ पठाइदिनु भयो भने मात्र हामी छोरा स्वासिन तथा नाता कुटुम्बीको साथमा सुखसँग बाँच्न पाउनेछौँ। विभीषणका यी कुरा सुनेपछि राक्षस राज रावण सबैलाई विदा गरेर आफू पनि आफ्नो घरतिर लागे।